गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएका दुईवटा नेपाली चलचित्रहरू गाउँ आएको बाटो र लन्डन टु पेरिसले बक्स अफिसमा 3 दिन पूरा गरेर आज 4 दिनमा पाइला टेकेका छन्। आज चारौं दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए। विशेष गरी लन्डन टु पेरिस चाहिँ धेरै हलबाट निस्किसकेको छ र लगभग चलचित्रको राम राम सत्य नै भइसकेको छ भन्दा पनि फरक नपर्ला। दयाहाङ राईसँग प्रतिस्पर्धा गर्न आउँदाखेरि साम्राज्ञी आर्यल शाहलाई धेरै नै घाटा लागेको छ। साँच्चीकै यी दुईवटै चलचित्रले बक्स अफिसमा आजको दिनसम्म आइपुग्दाखेरि कति कति कमाउन सफल भए, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ। त्यसै गरी जेठको 10 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएका दुईवटा नेपाली चलचित्रहरू फर्की फर्की अनि पुजार सार्कीले बक्स अफिसमा 17 दिन पूरा गरेर आज 18 दिनमा पाइला टेकेका छन्। आज 18औं दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए र मेगास्टार अनमोल केसी यति बेला जापानमा छन्। जापानमा उनको क्रेज कतिको छ त, मेगास्टार अनमोल केसीले जापानमा कतिको धमाका मचाइरहेका छन् त, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। विशेष गरी यिनै चारवटा चलचित्रको बारेमा पुजार सार्की, फर्की फर्की, गाउँ आएको बाटो र लन्डन टु पेरिस, यिनै चारवटा चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र गाउँ आएको बाटोको बक्स अफिस कलेक्सनको बारेमा। दयाहाङ राईको नाम नै काफी छ नेपाली चलचित्र क्षेत्र यानि बक्स अफिस हल्लाउनका लागि। त्यसमाथि पनि नवीन सुब्बा निर्देशक भएपछि त सुनमा सुगन्ध नै हुने भयो। यति बेला गाउँ आएको बाटोले बक्स अफिसमा राम्रै कमाइ गर्न सफल भएको छ। विशेष गरी पूर्वतिर त यसले अझै पनि बक्स अफिसमा धमाकामाथि धमाका मचाएको छ। अझै पनि कतिजनाले मलाई कमेन्ट गर्नुहुन्छ कि चलचित्र हेर्नका लागि अझै पनि टिकट पाइएको छैन भनेर। अन्तर्राष्ट्रिय स्तरमा समेत धमाका मचाउन सफल भएको चलचित्र गाउँ आएको बाटोले नेपाली बजारमा कस्तो गर्ला त भनेर धेरैजनाको यसमा चासोको विषय रहेको थियो। जे होस् नेपाली बजारमा पनि यसले अत्याधिक मात्रामा माया पाउन सफल भएको छ। विशेष गरी सँगै रिलिज भएको लन्डन टु पेरिसलाई यसले 3 दिन पनि हलमा टिक्न दिन सकेन। त्यसैले पनि यति बेला दयाहाङ राईले बक्स अफिसमा धमाका मचाउन सफल भएका छन्। र चलचित्र गाउँ आएको बाटोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिन र दोस्रो दिन यानि शुक्रबार र शनिबार गरेर 2 दिनमा 1 करोड 10 लाख भन्दा माथि नै कमाइ गरेको अनुमान लगाइएको छ भने हिजो आइतबारको दिनमा चाहिँ, हुन त हिजो आइतबारको दिन सार्वजनिक बिदा थिएन, तर पनि त्यो दिनमा पनि चलचित्रले करिब 30 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र 3 दिनसम्म आइपुग्दा चलचित्रले 1 करोड 40 लाख बराबरको कमाइ गरेको अनुमान लगाइएको छ। र चलचित्र गाउँ आएको बाटोको बजेट पनि त्यति धेरै छैन, करिब 1 देखि 1.5 करोड बराबरको लागतमा निर्माण भएको चलचित्र गाउँ आएको बाटोलाई बक्स अफिसमा हिट हुनका लागि पनि 2.5 करोड भन्दा माथि कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रले अब एक हप्ता भित्रमै कमाएर बक्स अफिसमा सुपर हिट साबित हुने अनुमान लगाइएको छ। र गाउँ आएको बाटोले बक्स अफिसमा लामो समयसम्म कब्जा गर्ने अनुमान पनि लगाउन सकिन्छ, किन भन्दा दर्शकहरूले चलचित्रलाई एकदमै मन पराएका छन्। र दयाहाङ राईले त मान्नै पर्छ, उनले चलचित्रभित्र यति राम्रो अभिनय गरेका छन्, त्यो पनि एकदमै फरक खालको है। यस्तो फरक खालको अभिनय गरेका छन् कि अरू चलचित्रमा भन्दा एकदमै भिन्न खालको अभिनय चलचित्रभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ। र अन्तिममा जुन क्लाइमेक्स छ नि, त्यसले तपाईँहरूको आँखाबाट आँसु पनि निकाल्नेछ। त्यसैले पनि यो चलचित्रलाई एकदमै राम्रो चलचित्र भनेर हामीले भन्न सकिन्छ। अन्तर्राष्ट्रिय बजारमा यसले त्यत्तिकै धमाका मचाएको होइन है भनेर प्रमाणित पनि गरिसकेको छ। यदि तपाईँहरूले पनि चलचित्र गाउँ आएको बाटोलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र लन्डन टु पेरिसको बक्स अफिस कलेक्सनको बारेमा। खै यति बेला साम्राज्ञी आर्यल शाहलाई एकदमै दशा लागेको हो कि के हो के हो, उनले जति नै राम्रो अभिनय गरे तापनि दर्शकहरूले उनको अभिनयलाई खासै मन पराएका छैनन्। योभन्दा अगाडि पनि उनको चलचित्रले खासै राम्रो व्यापार गर्न सकेन र चलचित्र लन्डन टु पेरिसले पनि खासै राम्रो व्यापार गर्न सकेन। यति बेला दयाहाङ राईसँग प्रतिस्पर्धा गर्न आएकी साम्राज्ञी आर्यल शाह 3 दिन पनि हलमा टिक्न सकेकी छैनन्। चलचित्र बल्ल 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 हिजोको दिनसम्म त टिकेको थियो, आजको दिनबाट त धेरै हलबाट निस्किसकेको छ र अब कति हलबाट निस्किने हो, 2-4 दिनमा सबै हलबाट निस्किएर राम राम सत्य नै हुने अवस्था देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिनमा 10 देखि 15 लाख बराबरको कमाइ गरेको अनुमान लगाइएको छ भने रिलिजको दोस्रो दिन शनिबारको दिन पनि खासै धमाका मचाउन नसकेर करिब 10 लाख बराबरकै कमाइ गरेको अनुमान लगाइएको छ भने हिजोको दिनमा त चलचित्रले खासै कमाइ गर्न नै नसकेको जस्तो अवस्था देखिएको छ। हिजोको दिनमा चलचित्रले करिब 4 देखि 5 लाख बराबरको कमाइ गरेको अनुमान लगाइएको छ। अब चलचित्रको बजेटको बारेमा के कुरा गर्ने, हेर्नुहोस् त्यति ठुल्ठुलो देशहरूमा गएर चलचित्र खिचेको छ, छायाङ्कन गरेको छ होइन, अब कलाकारहरू रहेका छन्। अब चलचित्रको बजेटको के कुरा गर्नु, यहाँ चलचित्रले 20-25 लाख कमाउन पनि धौधौ भएको अवस्था छ भने अब त बालुवामा पानी खनाए बराबरै निर्देशक निर्माताका पैसाहरू सबै स्वाहा नै भएर सकिने भएका छन्। हुन त चलचित्रलाई मैले पनि हलमा गएर हेरेँ होइन, जुन नयाँ कलाकार छन् नि नवनायक निश्चल खड्काले एकदमै राम्रो अभिनय गरेका छन् है, उनको अभिनयको चाहिँ एकदमै तारिफ गर्नुपर्छ। अब चलचित्रको कथाहरू चाहिँ अलिकति त्यस्तै त्यस्तै जिगज्याग रहेको छ, त्यसैले पनि अलिकति दर्शकहरूले चलचित्रको कथालाई मन पराएनन्। तर पनि अब यतिको चलचित्रलाई ठिकै मान्नु पर्यो। तर साम्राज्ञी आरएल शाहको जुन अभिनय छ त्यसलाई दर्शकहरूले पटक्कै मन नपराएका हुन् कि के हो के हो। पहिला पहिला उनलाई अत्याधिक मात्रामा दर्शकहरूले मन पराउँथे, आजकल उनको चलचित्रलाई पटक्कै मन पराउन्नन्। योभन्दा पहिलाको ह्यारीकी प्यारी फिल्मले पनि बक्स अफिसमा नराम्रोसँग पछारिएको थियो भने लन्डन टु पेरिस त झन् 3 दिन पनि हलमा टिक्न नसक्ने अवस्था आएको छ। र यदि तपाईँहरूले पनि चलचित्र लन्डन टु पेरिसलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा र मेगास्टार अनमोल केसीले जापानमा कतिको धमाका मचाएका छन् त भन्ने विषयमा। अनमोल केसी यति बेला जापानमा छन्। उनको फ्यान क्रेज देखेर यति बेला संसार नै चकित परेको अवस्था छ है। विशेष गरी जापानमा उनले एउटा इतिहास नै रच्न सफल भएका छन् भन्दा पनि फरक नपर्ला। विशेष गरी चलचित्र फर्की फर्कीको प्रचार प्रसार चाहिँ प्रख्यात युट्युबर रतन कार्कीले गरेका थिए र यति बेला जापानमा जुन मेगास्टार अनमोल केसीको जुन क्रेज देखिन्छ नि, त्यो क्रेज देख्नुभयो भने तपाईँहरू पनि आफै दङ्ग पर्नुहुनेछ। यानि मेगास्टार अनमोल केसीलाई जापानमा यति धेरै माया गर्ने रहेछन् त्यहाँका नेपालीहरूले। र चलचित्र फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा करिब 3 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 10 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। र यदि तपाईँहरू पनि अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ, उनको चलचित्र फर्की फर्की हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पुजार सार्कीको बक्स अफिस कलेक्सनको बारेमा। हाम्रा तीनवटा सुपरस्टार प्रदीप खड्का, पल सहारा, आरएन सिगदेली तीनजनाले यति बेला नेपाली चलचित्र क्षेत्रमा हंगामा नै मचाएका छन्। चलचित्रले यति बेला बक्स अफिसमा राम्रै कमाई गर्न सफल भएको छ भन्दा पनि फरक नपर्ला। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि 4 देखि 5 लाख बराबरको कमाई गरेको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 10 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। करिब 2.5 करोडको लागतमा निर्माण भएको चलचित्र फर्की फर्कीलाई बक्स अफिसमा हिट हुनका लागि पनि 5 करोड भन्दा माथि कमाउनु पर्ने हुन्थ्यो, जुन चाहिँ चलचित्रले कमाइसकेको छ। र चलचित्र पुजार सार्की बक्स अफिसमा हिट साबित भइसकेको छ। हुन त अफिसियल रूपमा अहिलेसम्म निर्माण टिमले जानकारी गराएका छैनन्, तर पनि बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने पुजार सार्की यति बेला बक्स अफिसमा हिट साबित भइसकेको छ। तपाईलाई चाहिँ पुजार सार्की, फर्की फर्की, गाउँ आएको बाटो र लन्डन टु पेरिस यी चारवटा चलचित्र मध्ये सबैभन्दा बेस्ट चाहिँ कुन लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।